गाइस है, म डायमन्ड हाल्न लागेको छु है।
कस्तो खालको डायमन्ड रहेछ, चेन खोल्नै पर्ने। यता अर्को दिदीलाई हेर्नुस् त, अर्को दिदी त झन्।
अहिले छोल्दा छोल्दा जम्मा 5वटा मात्र भएछ के।
हाम्रो ऋषि दाईलाई फेरि सलमान खान भनेर हैरान रहेछ, यो सुन्नुस् त।
कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो भनेर।
आजको भिडियोमा एकदम मजा आउनेवाला छ, त्यसैले भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। ल सुरु गरौँ है त।
म चाहिँ यहाँ आलु छोलिरहेको है। अघि मैले आलु छोल्नुभन्दा अगाडि चाहिँ 10वटा थियो क्या, अहिले छोल्दा छोल्दा जम्मा 5वटा मात्र भएछ के। 5वटा मैले खाइसकेको छु कि साथीहरू, हे प्रभु।
तो चलिए शुरू करते हैं।
मेरो नि छोल्दिनु त, नछोलेको धेरै भयो।
बडा हरामी हो बेटा।
आलु पनि छोल्न मिल्ने रहेछ, मैले त केरा मात्रै छोल्छु।
इतने तेजस्वी लोग हैं हमारे पास।
मैले पनि एक्सलाई सम्झिएर खुब छोले, फरक यति हो तिमीले किचनमा, मैले चाहिँ बाथरुममा।
आलु बोइल गर्दाखेरि 10वटा राखेको, यसरी छोल्दा छोल्दा है ग्वाप्प गरेर खान्छु त, अनि सकि त हाल्छ त। अनि 10वटा थियो, 5 खाइसकेँ बाबा। अब के खाने होला मैले खाना, यत्रो फुल भइसक्यो पेट है। साथीहरू मेरो जस्तो चाहिँ को को गर्नुहुन्छ कमेन्ट गर्नु होला है।
छोलेर चाहिँ खाँदैनौँ हामी। छोल्दा छोल्दै घ्वाप्प खाएकै राम्रो हो, गर्ने नै त्यही हो।
ए रहा नहीं जाता।
म चाहिँ यहाँ आलु छोलिरहेको है।
कति छोलेको दिदी, म त हेरेको हेरै भएँ।
नहीं, सारुण के यहाँ कुछ तो गड़बड़ है।
ल ल छोलौ छोलौ, हामी नि छोल्दैछौँ।
हर्कराज साम्पाङ राईज्यू, साथै यस
चलिए एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
सदस्यज्यूहरू,
नाटकै हो, नाटकै हो,
जिल्लाका जिल्ला कमिटीका अध्यक्षज्यूहरू,
नौटंकी नै हो।
जति रोए पनि अब प्रधानमन्त्री मिल्दैन, नरौँ है अब।
बात तो सही है।
चितवनमा, धनकुटामा हर्क सरलाई रुवाउने त्यही बेलुन सरकार होला। क्युआरमा पैसा आएन क्या हो?
जिल्लाका
ओ भैया धोका,
जिल्ला कमिटीका अध्यक्षज्यूहरू।
आँसु पुछिदिने नि कोही छैन, कति दुःख हो।
मजा आया।
दयाङ राईलाई पनि फेल खुवाउने पो रहेछ त साथीले।
क्यों नहीं?
भावुक भएको होइन हौ, गल्तीहरू सम्झेको होला।
कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो।
तर हजुर सलमान खान जस्तो देखिनु त हुन्छ नि।
कमेन्टमा लेख्नेले लेख्छन्।
साँच्चीकै पनि सलमान खानै देखिनुहुन्छ।
म केही पनि होइन, म किसानको छोरो, गाउँमा जन्मेको, हुर्केको, सानैमा छ
किसानको छोरो भयो नि सलमान खान हुन मिलिहाल्छ नि, हुँदैन र?
खोइ मैले त काजु लेखेको देखेको छु। सलमान खान भनेपछि कमेन्टमा धेरै नफुलफुलाउनु ऋषि दाईलाई, फेरि फिल्म खेल्न चालान्।
कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो भनेर।
हो, तर हजुर सलमान खान जस्तो देखिनु त हुन्छ नि।
कुन आँखामा फुला परेकाले देखिन्छ सलमान खान? Dhamala uncle Salman Khan from Ratna Park.
Hero बन्दैछ यस्तो हान्छु।
यिनी सलमान खान भए हामी के त नि? तिमी जय किसन बस्नेत।
कमेन्टमा पनि लेख्छन् सलमान खान जस्तो भनेर।
हो, तर हजुर सलमान खान जस्तो देखिनु त हुन्छ नि।
कमेन्टमा लेख्नेले लेख्छन्।
बाँदर खान भन्ने होलान्।
अब आएन लाइन पे।
कमेन्ट लेख्ने मान्छेले सायद आँखा देख्दैन थियो होला, छामछुम गरेर लेखेको होला।
गजब बेइज्जती है।
र धेरैजसो पेसेन्ट मलाई के भन्नुहुन्छ भन्दाखेरि मैले वीर्य खर्च गर्न छोडेँ डाक्टर साहब, मलाई त पिसाबको समस्या झन् बढ्दै गयो। र कोही बिरामी के भन्नुहुन्छ भन्दाखेरि डाक्टर साहब मलाई पिसाबको समस्या भयो, मैले चाहिँ वीर्य खर्च गर्न थालेँ, त्यसपछि मेरो पिसाबको समस्या न्यून हुँदै गयो, नको बराबर रह्यो। त्यही भएर हामीले वीर्य चाहिँ खर्च गरिराख्नुपर्छ।
म त खर्च गर्दिनँ, जम्मा गरेर नोबेल ब्याङ्कमा राखेको छु। कसरी खर्च गर्ने? केटी छैन, बुढी छैन।
कस्तो पीडा छ।
अहिलेसम्म मैले जम्मा गरेको भए एउटा स्विमिङ पुल बन्थ्यो होला। ल ठिक छ, म टोयलेटतिर लागेँ।
अब प्रश्न छ, कति वीर्य खर्च गर्ने, कहिले वीर्य खर्च गर्ने, दिनदिनै गर्ने कि हप्तामा गर्ने कि महिनामा गर्ने कि वर्षमा गर्ने कि, त्यो पनि बुझ्न जरुरी छ।
7 दिनमा 2 पटक हुन्छ मेरो, कस्तो हो?
ये अच्छा नहीं।
रिप्लाई हेर्नु न, 7 दिनमा 2 पटक गर्नु राम्रो होइन, 7 दिनमा सातै दिन गर्नु अति उत्तम हुन्छ। अब त हस्तबहादुर नहानेर बस्छु भन्छु, फेरि यस्तै यस्तै समाचार आउँछन्, अब के गर्ने होला?
प्लस साइजको लागि हामीसँग चाहिँ अन्डरवेयरहरू आएको छ, हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो साइजेसहरू रहेको छ हामीसँग। लगभग 200 केजीको मान्छेलाई फिट हुन्छ है त। यसमा कलर अप्सनहरू हजुरले धेरै पाउन सक्नुहुन्छ, डिजाइनहरू एकदमै धेरै पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
लागि युज गर्नु सक्नुहुन्छ है त। जो प्रेग्नेन्ट हुनुहुन्छ उहाँहरूले पनि एकदमै मजाले युज गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साइज कति ठुलो छ है। यसै गरी हजुरहरूलाई यो हेर्न सक्नुहुन्छ थाईको साइजहरू पनि एकदमै ठुलो आउँछ, हेर्न सक्नुहुन्छ।
त्यो लगाउने हो कि ओढेर सुत्ने?
मुझे नहीं मालूम।
यसमा मेरो घर नै अट्छ, अर्डर गर्नु पर्यो।
आप कहाँ थे ज्ञानी बाबा?
राजेश दाईको कट्टु 5 जनालाई पुग्ने रहेछ एउटाले।
बिल्कुल बिल्कुल।
मेरो घरको भैँसीलाई नै किनिदिनु पर्छ के हो?
क्या बोला तूने?
प्लस साइजको लागि हामीसँग चाहिँ अन्डरवेयरहरू आएको छ, हेर्न सक्नुहुन्छ कति ठुलो ठुलो साइजेसहरू रहेको छ हामीसँग, हेर्न सक्नुहुन्छ। लगभग 200 केजीको मान्छेलाई फिट हुन्छ है त।
होइन, यो कट्टु हो कि सिरकको खोल हो? सानो कट्टु रहेछ, लाउँदैन, ठिक हुन्न मलाई।
साले तू
यो भन्दा ठुलो छैन र?
दिमाग खराब हो जाएगा। मैं माँ
सुत्न दिन्नन् रातभरि पढाएर, सुत्न दिन्नन् रातभरि छिराएर।
नो।
थुतुनो अलि राम्रो भए त दिनदिनै आउँथ्यो होला।
शाबास।
मुनिबाट मुसा छिर्ला है, अलि विचार गर।
कुछ समझे दया का मतलब है।
भन्नै पर्दैन 6 महिना बिराएर आउँदाको तपाईँको पीडा के हुन्छ भनेर।
सोचे जस्तो केही हुँदैन।
लालाजी नै कालाजी होलान्।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ए ससुर हो मेरो भाइ, ए धनबहादुर रिठे।
यही भएर हामीले वीर्य चाहिँ खर्च गरिराख्नुपर्छ।